थ्व रेस्टुरेन्ट नां छु?
झीगु क्याफे।
झीगु क्याफे।
म पहिले बोल्छु। नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते।
ज्वजलपा, नमस्ते। म लक्ष्मीमान शिल्पकार। मेरो जन्म भक्तपुर वडा नम्बर 13 लासुत खमा, हाल म कामपा वडा नम्बर 13 भीमकोठामा बस्छु। आज यो कीर्तिपुरमा हाम्रो भाइले बोलाउनु भयो। यहाँ हाम्रो झीगु क्याफेमा उपस्थित भएको छु।
तपाईँलाई म एउटा क्वेसन सोध्छु होइन, तपाईँलाई यो नेपालको फ्ल्याग लिएर हिँड्नुहुन्छ नि, बसन्तपुरमा मैले जहाँ पनि देखिरहेको हुन्छ नि, त्यो नेपाली फ्ल्याग लिएर आउँदा, लिएर हिँडिरहेको बेला के जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, यो आफ्नो यो नेपाल राष्ट्रको झन्डा सुरुमा मैले चाहिँ आफ्नो खुसीको लागि बोकेको थिएँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ जिज्ञासा राख्यो, यो झन्डाले हिन्दू धर्मको भन्छ, राजाको भन्छ, कुन पार्टीको भन्छ नेपाली दाजुभाइ दिदीबहिनीले। अनि त्यस्तो भन्दा पनि अब त्यहाँ यो अब मान्छेले त यो नेपाल राष्ट्रको झन्डा चिनाउनु पर्छ भनेर हिँडे। अब हिँड्दा हिँड्दै अहिले 19 वर्ष नाघिसक्यो। यो झन्डा चिनाउने चिनाउने म 77 जिल्ला चिनाएर आइसकेँ। यो महाकाली मेची गएर आइसकेँ। यस्तै देश विदेश पनि गएको छु। यही हो, अहिलेसम्म नेपाल राष्ट्रको झन्डा अहिलेसम्म मान्छे चिनेको छैन। हेर्नुहोस्, अहिले पनि डराउँछ यो नेपाल राष्ट्रको झन्डा। अहिले गणतन्त्र आइसक्यो, गणतन्त्रमा पनि यो नेपाल राष्ट्रको झन्डा चन्द्र सूर्य अङ्कित झन्डा। यदि नेपालको राज्य चलाउने दाजुभाइ दिदीबहिनीहरू राम्रो भइदिएको भए यो चन्द्र सूर्य अङ्कित झन्डा विश्वको लागि हुन्थ्यो। त्यही हो, यो नेपाली दाजुभाइले नै चिनेर हो, चिनाउन चिनाउने अहिलेसम्म यहाँ आइपुगेँ म।
ए, तपाईँलाई चाहिँ नि यो झन्डा बोक्दा कस्तो अनुभव हुन्छ? भनौँ न अब, ए, कस्तो मोटिभेसनल, अब मान्छेहरू तपाईँसँग कति फोटो खिच्न आइरहेको हुन्छ नि, त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
त्यही हो, यो झन्डा बोक्दाखेरि अब त्यो यो झन्डा अब बाटोमा जाँदा, बाटोमा हिँड्दा, बसमा हिँड्दा तपाईँ अहिले चाहिँ धेरैले पहिला मैले नेपालको राष्ट्रिय झन्डा चिनाउँछु भन्दा भन्दै अहिले तपाईँको मलाई पनि चिन्यो। अहिले झन्डा नबोक्दा पनि यो चाहिँ मलाई चाहिँ सेल्फी लिन, ओ नेपाल यो झन्डा बाजे भनेर चाहिँ यस्तो ड्रेसमा त आएको छैन, तपाईँ सधैँ नै यो दौरा सुरुवालमा मात्रै देखाएको थियो भन्छ। म कहिले कहिले प्यान्ट लाउँछु, कहिले सफारी लाउँछु म, अनि दङ्ग पर्छ उनीहरू।
तपाईँ छ नि होइन, अस्ति न तपाईँ चाइना पनि गइरहेको देखाएको थियो होइन, त्यहाँ चाहिँ नि मान्छेहरूले चिन्छ कि चिन्दैन चाइनाको मान्छेले हामीलाई?
त्यही हो, यो नेपाल राष्ट्रको झन्डा लिएर म चाइना पनि गएको थियो। अब China, Malaysia, Singapore, Indonesia, Bombay, Delhi.
कतिवटा देश पुग्नुभयो?
म चाहिँ अब चार पाँचवटा देशमा पुगेँ।
हाम्रो होइन, नेपालको झन्डा चाहिँ नि कुन कुन देशले चिन्दो रहेछ?
अब नेपालको राष्ट्रिय झन्डा अब चिन्ने त बाहिर बाहिरको चाहिँ अहिले चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनी छ। बाहिर, म त्यहाँ चाहिँ यो नेपाल राष्ट्रको झन्डा बोकेको झन्डा, मेरो झन्डा, मतलब अस्ट्रेलिया भन्छ, अमेरिका भन्छ, जापान, बेलायत भन्छ, चाइना भन्छ, सबै ठाउँमा यो चाहिँ मेरो फोटो त्यहाँ राखेको छ भन्छ। अझ चाइना चाहिँ, चाइनामा चाहिँ यो सार्मी बसमा पनि राखेको छ भन्छ यो झन्डा। अब तपाईँको हामी एयर उसमा जान्छ नि, प्लेनमा जाने बेलामा पनि देखाउँछ त्यहाँ, त्यहाँ पनि मेरो चाहिँ कोही कोहीले चाहिँ त्यस्तो देखाएको थियो भन्छ, त्यसमा पनि मुभीमा पनि देखाउँछ त्यो एयर प्लेनमा।
तपाईँलाई चाहिँ नि होइन, त्यत्रोवटा देश जानुभयो, सबभन्दा खुसी लागेको कुन देश छ? एकदम ल नेपाललाई चाहिँ चिन्दो रहेछ भन्ने चाहिँ कुन देशमा लाग्यो?
अब त्यो म त्यति चाहिँ ऊ छ। अब इन्डियामा पनि अब नेपाली बाजेसँग सेल्फी लिने भन्छ। अब त्यो इन्डोनेसिया पनि गएको थियो, त्यहाँ पनि नेपाली एकजना भाइ त्यो ड्युटी सकेर आएको छ, यो झन्डा त्यहाँ चाहिँ ठुलै झन्डा बोकेको थियो त्यहाँ। म त्यहाँ होटलवालाले त्यहाँ पाइप चाहिँ पाएन भनेर बाँस ल्याइदियो। त्यही बाँसमा राखेर ठुलो झन्डा बोकेर लगेको थियो बाटो बाटोमा हिँड्दाखेरि तपाईँको। त्यहाँ अनि त्यो झन्डा देखेपछि नेपाली एकजना पोखराको रहेछ, त्यहाँ डुङ्गा चढाउनलाई गएको थियो। ऊ फर्केर आएर हामीसँगै खुसी भयो, त्यहाँ फोटोसोटो लियो। त्यही हो, मान्छे अब बाहिर त अब चाइनामा पनि चाइनिजले चाहिँ मेरो डकुमेन्ट नै बनाएको छ। उनीहरूले चाहिँ यो CCTV भन्छ, उनीहरू चाइनिज टिभी, सिन्हुवा टेलिभिजन। उहाँहरूले चाहिँ डकुमेन्ट नै बनाएको छ, भूकम्प अगाडि नै बनाएको छ। भूकम्पपछि त मलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्छ भनेर घरसम्म आएको थियो। मलाई व्यक्तिगत मलाई चाहिँदैन भनेर मलाई तपाईँलाई धन्यवाद भनेर, मलाई दाल भात खान पुग्छ, तपाईँलाई धन्यवाद भनेर पठाएँ मैले चाहिँ, व्यक्तिगत मलाई सहयोग चाहिँदैन भनेर।
तपाईँ अनि फेरि यो नेपाली म्युजिक भिडियोमा पनि कति मैले देखिरहेको हुन्छ, त्यो तपाईँले पारिश्रमिक लिएर, पैसा लिएर खेल्नुहुन्छ कि यतिकै खेलिदिनुहुन्छ?
म त्यो पैसा चाहिँ लिएर खेल्दैन, पैसा लिँदैन।
अब त्यो कोही कोही अब जहाँ पनि फोटो खिच्नलाई पनि मान्छे डराउँछ, पैसा चाहिन्छ भने होइन, फ्री भन्छ, देशी विदेशी दाजुभाइ दिदीबहिनीलाई फ्री रहन्छ। यो डकुमेन्ट बनाउने पनि पैसा लिने होइन, धेरै बनाएको छ राष्ट्रिय गीतहरूमा। यो त टुक्रेको देश होइन भन्छ, म त्यो पैसाभन्दा माया सस्तो, तपाईँको विदेश जानु पर्यो नेपाली युवाहरूलाई नेपालमै रोजगार छ भनेर त्यस्तो त्यस्तो धेरै चाहिँ भिडियो बनाएको छ। त्यो चाहिँ मलाई त्यो नाम पनि आउँदैन, कोही कोही आफ्नो आफ्नो किसिमले नाम राखेको छ, शीर्षक नि त्यस्तो राखेको छ। अब धेरै युट्युब चाहिँ गुगलमा चाहिँ राखेको छ भाइ बहिनीहरूले। मैले चाहिँ युट्युबमा राखेको छ, मेरो चाहिँ फेसबुक सत्य नेपाल छ। पहिला चाहिँ फ्ल्याग बेरर अफ काठमाडौँ भनेर यो नागरिकता बहिनी राखेको थियो पहिला। अहिले चाहिँ मेरो सत्य नेपाल भनेर छ फेसबुक।
ए, तर तपाईँ जे होस् मान्छेहरूले तपाईँलाई धेरै मन पराउँछ तपाईँलाई होइन, तर तपाईँहरू त्यो मान्छेहरू चाहिँ नि कति मान्छेहरू चाहिँ नि ए त्यो कस्तो कस्तो इरिटेट लाग्छ, त्यस्तो गरेको चाहिँ छैन अहिलेसम्म, त्यस्तो अनुभव छ कि छैन?
अब धेरै चाहिँ राम्रो छ। अब त्यो नराम्रो अब कोही कोही त्यस्तो आफ्नो स्वभाव हुन्छ, कोही कोही त्यो हजारमा लाखौँमा एक दुईजना त्यस्तो हुन्छ। यो बुढो काम छैन, यो चाहिँ झन्डा बोकेर हिँड्छ, यो बौलाएर हिँड्छ भन्छ कोही कोही है। अब त्यो हुन्छ। मलाई चाहिँ अब जस्तो जस्तो आफ्नो आफ्नो दिमागमा जो हुन्छ नि, उहाँले चाहिँ त्यस्तै भन्छ। कति अब भनौँ न 100मा 79.79 चाहिँ राम्रो भन्छ, हेर्नुहोस् राम्रो। अब त्यो यो एक दुई पोइन्ट चाहिँ त्यो नराम्रो भन्ने मान्छेहरू आफ्नो आफ्नो जे जानेको छ त्यो भन्छ नि। त्यो चाहिँ त्यसमा चाहिँ केही मलाई चाहिँ के भनौँ नराम्रो छैन, राम्रै छ। उहाँहरूले त्यस्तो भनेर झन् मलाई चाहिँ अलि प्रोत्साहन भएको नि झन्डा बोक्नलाई त। अब त्यो यो चाहिँ नेपाल दाजुभाइ दिदीबहिनीले चिनाउने, त्यो झन्डा चिनाउँछु भन्दा पनि अहिले मलाई पनि चिन्यो, त्यही खुसी लाग्छ।
अब जस्तै भनौँ न हाम्रो नेपालमा त न रोजगार छ, सबैजना बेरोजगार देखिन्छ होइन। तपाईँ नेपालमा चाहिँ नि होइन युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही हो, हाम्रो चाहिँ नेपालमा तपाईँको देश चलाउने दाजुभाइ दिदीबहिनी अहिले भनौँ न बहुदल भन्छ, अब गणतन्त्र भन्छ, 36 वर्ष भइसक्यो, अब 37 वर्षमा छ अहिले चाहिँ। त्यसैले अहिले नयाँ सरकार आएछ, उहाँहरूले चाहिँ नयाँ राम्रो चाहिँ काम गर्यो भने तपाईँको तराई पहाड हिमाल सबै ठाउँमा चाहिँ जग्गा बाँझो छ। तपाईँको उहाँ चाहिँ के भने यो तराईमा मतलब तपाईँको अहिले चाहिँ तपाईँको पहिला 21 सालमा भूमि सुधार लागू गरेको थियो, त्यो भूमि सुधार अहिलेसम्म कार्यान्वयन भएको छैन। तपाईँ हदबन्दी भन्छ, अहिले पनि हजारौँ हजार बिघा जग्गा छ हेर्नुहोस्। अब पहाडमा पनि सयौँ सयौँ 210 हजार पनि छ। त्यो चाहिँ सरकारले लिएर राम्रो काम गर्ने कृषकहरूलाई त्यो जग्गा दिएर उहाँहरूलाई उत्पादन गरायो भने हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी यो कृषि प्रधान देश भन्छ नि, पहिला नाम मात्र राखेको छ, अहिले कार्यान्वयन भएको छैन। त्यो चाहिँ किसानलाई त्यो जग्गा दिएर उत्पादन गरायो भने उत्पादन हाम्रो कृषिबाट नै हामी सम्पन्न हुन सक्छ। कृषकहरूलाई अनुदान दिएर तपाईँको चाहिँ यो जग्गा उहाँहरूलाई कमाउनु दिएर उत्पादन गऱ्यो भने हामी निर्भर हुन्छ नेपाल, यो बाहिर पठाउन सक्छ हामी अन्न पनि। पहिला मैले चाहिँ तपाईँको यो गणतन्त्र आएको बेलामा पनि 63 सालमा यो तपाईँको सार्वजनिक सुनवाई भएको थियो बसन्तपुरमै। त्यस बेला पनि मैले नयाँ नेपाल बनाउनको लागि के गर्नुपर्छ भनेको प्रश्नको जवाबमा मैले के भनेको थिएँ भने तपाईँको यो नयाँ नेपाल बनाउनलाई यो पार्टीहरूले नातावाद परिवार छोड्नुपर्छ, परिवारवाद छोड्नुपर्छ, अनि उच्च पदको कर्मचारी निलम्बन गर्नुपर्छ, अनि स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ, कृषकलाई अनुदान दिनुपर्छ। यो 5 शब्द बोलेको थियो। 5 शब्दमा यो एनटिभीले अगाडिको 2 शब्द काटेर 3 शब्द पछाडिको 3 शब्द मात्र प्रचार गरेको थियो। त्यस बेला मेरो तपाईँको समाचार आउनुभन्दा अगाडि नै मेरो फोटो चाहिँ अगाडि पछाडि गरेर 1-2 महिना त्यस्तो दिइरहेको थियो यो बहुदल यो गणतन्त्र आएको बेलामा। त्यही त अब त्यसलाई त्यो तिनवटा शब्द मात्र राख्यो। त्यो तिनवटा शब्द अहिले पनि सरकारले स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ, कृषकलाई अनुदान दिनुपर्छ, यो तिनवटा शब्द तिनवटा मात्र काम गरे पनि तपाईँको नेपाल सम्पन्न हुन सक्छ। अहिले चाहिँ उहाँहरूले गरेको छ। अहिले हेर्नुहोस् यो कर्मचारी अस्ति भन्छ नि 1500 1600 निलम्बन गरेको छ, उनीहरूलाई चाहिँ जागिरबाट निकालेको छ। त्यो पुरानो उनीहरू हेर्नु 18 वर्ष जागिर खाएर पनि पुगेन, 30 वर्ष 40 वर्ष उनीहरूलाई अरूलाई अवसरै दिँदैन, जागिर उनीहरू खाइरहेको छ हेर्नु 40औँ वर्ष। त्यो उनीहरूलाई हटाएर अहिले चाहिँ यो अहिले पनि तपाईँको यो कर्मचारीलाई सबै पुरानो चाहिँ हटाउनै पर्छ, नयाँ राख्नुपर्छ। पुरानो मान्छे के भन्छ, जति घुस पनि आउँछ उनीहरूलाई, घुस पनि खान्छ उनीहरूले, भत्ता पनि खान्छ, तपाईँको तलब पनि खान्छ। हेर्नुहोस् अझ पुग्दैन भन्छ, तलब पुग्दैन भन्छ। अब तलब पुग्ने मान्छे अहिले नयाँ आउँछ, तपाईँको युवाहरू आउँछ, त्यो पुरानो सबैलाई हटाउनुपर्छ कर्मचारीलाई। त्यसैले चाहिँ हामी चाहिँ यो सरकार अनि सरकार भएको जस्तो महसुस हुन्छ। अहिले पनि छैन, जुन सरकार गए पनि कर्मचारीले चाहिँ तलब बढाइदिन्छ, जनतालाई अहिलेसम्म सुविधा दिने सरकार आएको छैन। जनतालाई सुविधा दिने पनि व्यवस्था गर्नुपर्छ। जनतालाई बजार भाव हेर्नुहोस्, अहिले आकाशेको छ, त्यसको चाहिँ त्यो सबै व्यवस्था गरेर अब तपाईँ कृषिलाई मुख्य चाहिँ कृषिलाई अनुदान दिएर उत्पादन गरायो भने नेपाल चाहिँ निर्भर हुन सक्छ। हामी अब जलस्रोतको देश, धनी देश भन्छ, हामी जलबाट पनि फाइदा लिन सक्छ, कृषिबाट पनि फाइदा लिन सक्छ। अब अहिले तपाईँहरू यहाँ पनि अब पर्यटकहरू छ नि, यो नेपाललाई माया गर्ने, यहाँ चाहिँ तपाईँ प्राकृतिक सम्म चाहिँ संरचना धेरै छ यहाँ। यो बनावटी सरकार संरचना छैन। अरू अरूमा चाइनामा भनौँ तपाईँको, अब इन्डोनेसिया, त्यो मलेसिया भन्छ, त्यहाँ अहिले नयाँ नयाँ बनाएको छ, कृत्रिम बनाएको छ, मान्छेले बनाएको त्यो संरचना हेर्नलाई पनि कति मान्छे भिड लाग्छ। यहाँ त हाम्रो प्राकृतिक नै संरचना छ, तपाईँको सौन्दर्य छ, यहाँ हेर्नलाई धेरै आउँछ। त्यसैले चाहिँ यो सरकारले यो व्यवस्था गर्नुपर्छ। यो चाहिँ भनौँ न, यो सरकार सधैँ यो जुलुस के के भन्छन्, त्यसमा चाहिँ उनीहरूलाई चाहिँ टाढा नै राख्नुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ। त्यसपछि यो पर्यटकले पनि हामी यहाँ निर्भर हुन सक्छ।
तपाईँले भनेको एकदम सही हो। तपाईँले अमूल्य समय दिनुभयो, त्यसको लागि thank you so much, धन्यवाद भन्न चाहन्छु।
ल, हाम्रो निरज भाइ र चाहिँ हामी भाइ, जिना भाइलाई नि यो केही कुरा यो राख्न दिएकोमा, राख्न पाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त, ज्वजलपा, नमस्ते।